फुटबल खेल्न पाउनुपर्ने माग राख्दै आन्दोलनरत नेपाली फुटबल खेलाडीहरूले अखिल नेपाल फुटबल संघ एन्फामा आफ्ना पदक छोडेका छन्। खेलाडीहरू फुटबल खेल्नबाट वञ्चित गर्न नहुने मागसहित सातदोबाटो स्थित अखिल नेपाल फुटबल संघ एन्फाको कम्प्लेक्स पुगेका खेलाडीहरूले पदक बुझाएका हुन्। तर एन्फा कम्प्लेक्समा प्रवेश गर्न नपाएपछि उनीहरूले विरोध स्वरूप पदक गेटमा झुन्ड्याएर गएका हुन्।
2.5 वर्षदेखि नेपालमा शीर्ष डिभिजनको फुटबल हुन नसकेको भन्दै खेलाडी र सरोकारवालाहरू विरोधमा उत्रिएका छन्। एन्फा र 14वटा शीर्ष डिभिजनका क्लब बीच यसै हप्ता भएको छलफलबाट यस वर्ष ए डिभिजन लिग नगर्ने सहमति भएपछि विरोध भएको हो। नेपाली राष्ट्रिय टोलीका पूर्व सदस्य विक्रम लामा 2.5 वर्षदेखि नेपालमा शीर्ष डिभिजनको फुटबल हुन नसकेकोले खेलाडीहरू खेल्नबाट वञ्चित हुनु परेकामा दिक्क छन्। लामाले 20-22 वर्ष घरेलु फुटबलमा बिताउँदा 9वटा मात्र शीर्ष डिभिजन लिग खेल्न पाएको गुनासो गरेका छन्।
हामी यहाँ उपस्थित भएका थियौँ। त्यो उपस्थितिमा पनि उहाँहरूले बाधा अडचन दिने काम चाहिँ गर्नुभएको छ। यो निकै नै निन्दनीय काम उहाँहरूबाट भएको छ। अखिल नेपाल फुटबल सङ्घमा हामीले आग्रह प्रवक्ताज्यूलाई आग्रह के गरेका थियौँ भने यो हाम्रो सानो एउटा उद्देश्यले लिएको हाम्रो कार्यक्रममा चाहिँ कमसेकम प्राङ्गणमा मात्रै छिर्न दिनुभन्दा पनि उहाँले रोक्नुभयो। र हाम्रो जुन किसिमको मैले अघि पनि बाधा स्ट्रक्चरको कुरा गरेँ, 20-22 वर्ष डोमेस्टिक फुटबल खेल्दै गर्दा म आफूले पनि 9वटा मात्र लिग खेल्न सफल भएको छु भनेपछि मैले झन्डै झन्डै 20वटा, 10वटा, 11वटा वर्षहरू त मैले त्यत्तिकै पनि बिताएँ, त्यत्तिकै पनि मेरो खेर गयो।
अहिले राष्ट्रिय लिग गर्ने र ए डिभिजन लिग अर्को वर्ष मात्रै हुने भएपछि फुटबलरहरू विरोधमा उत्रिएका हुन्। एन्फा लिगबाट भाग्न नपाउने उनीहरूको माग छ। आन्दोलनमा जेनजी युवा तथा पूर्व खेलाडी र प्रशिक्षकहरूले पनि ऐक्यबद्धता जनाएका छन्। नेपाली राष्ट्रिय टोलीका सदस्य अञ्जन विष्टले लिग नहुँदा आफ्नै दाई लगायत धेरै खेलाडी पलायन हुनु परेको उदाहरण दिए। बंगलादेशमा लिग खेलिरहेकाले आफूलाई गाह्रो नभए पनि अन्य साथीको पीडा बुझेको उनको भनाइ छ।
यतिको वर्षसम्म ए डिभिजन लिग नहुँदाखेरि कति गाह्रो भएको छ। अहिले त म बङ्गलादेशमा खेलिरहेको छु, म अझै 8 महिना खेल्छु होला, तर मेरो भाइहरू, मेरो साथीहरू, मेरो दाईहरू खेल्न नपाउँदाखेरि दुःख लाग्छ, किनकि म पनि त्यही क्षणबाट गुज्रेको थिएँ। योभन्दा 2 वर्ष अगाडिदेखिबाट कुनै राम्रो लिग एउटा तपाईँको हुन्छ नि, एउटा हाम्रो मेन लिग पनि भइरहेको छैन। त्यही माथि कतिजना त विदेशी पऱ्यो, इभन मेरो आफ्नै दाई पनि, मेरो आफ्नो बेस्ट फ्रेन्डहरू विदेशी सकेको छ, त्यही अवस्था अझै पनि छ। सो यो अवस्था चाहिँ आजको दिनदेखिबाट अबको दिनदेखिबाट चाहिँ नआओस् भनेर हामी यो सम्पूर्ण खेलाडीहरू अहिले यहाँ उपस्थित भएका छौँ।
राष्ट्रिय टोलीका सदस्य रोहित चन्द र गोलकिपर विशाल श्रेष्ठले फुटबल गतिविधि राम्रोसँग अगाडि बढाउँदै आगामी पुस्ताका लागि सहज वातावरण सिर्जना गर्नुपर्नेमा जोड दिए। विशालले आफ्नो लागि आफै बोल्नुपर्छ भनेर एन्फाको गेटसम्म आएका बताए। 16 वर्षसम्म घरेलु फुटबलमा बिताउँदा 7-8 वटा मात्र शीर्ष डिभिजन लिग खेल्न पाएको भन्दै गोलकिपर विशाल श्रेष्ठले पीडा पोखे। खेलाडीहरू आन्दोलनमा आउनुपर्दा एन्फाका अध्यक्ष पंकज विक्रम नेम्वाङ र महासचिव किरण राई काठमाडौँ बाहिर छन्। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा खेलकुद ब्युरोको रिपोर्ट।